फर्सी नेटवर्क हेर्न कै लागी।
मैले कुर्नु परेको छैन अहिलेसम्म कसैलाई।
लकिली
हजुर, धेरै इच्छाहरू त छैन, तर सिनेमा इन्डस्ट्रीमै अन्त्यसम्म पनि काम गरिरहन पाऊँ। मेरो मम्मी कस्तो आउट अफ the world जस्तो लाग्छ कि अहिलेको जमानामा पनि यस्तो मान्छे हुन्छ र जस्तो लाग्छ। तर म चाहिँ फेरि असाध्यै इमोसनल र सेन्सिटिभ मान्छे भए हुनाले म मेरो भावनालाई रोक्दिनँ। गर्ने होइन, यो मोइस्चर सोक गर्ने ब्रस हुन्छ, त्यति हो, रुमाल हुन्छ एउटा।
चाहिरहन्छ यो चाहिँ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि एकदमै हुन्छ नि मेरो चाहिँ एकदम फेभरेट एक्ट्रेस हुनुहुन्छ र तपाईँहरूले पनि एकदमै धेरै माया दिनुभएको छ। सायद यही कारण नै उहाँ चाहिँ सदाबहार नायिकाको रूपमा चिनिनुहुन्छ र उहाँको ब्युटीको त कुरै छोडौँ, एभरग्रिन नायिका करिष्मा मानन्धर आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ र अहिले चाहिँ हामी करिष्मा दिदीलाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्स्ट अफ अल फर्सी नेटवर्कमा स्वागत छ करिष्मा दिदीलाई।
हजुर, thank you.
सँगसँगै कङ्ग्रेचुलेसन पनि हजुरलाई B+ ल्याएर रिजल्टमा एकदमै राम्रो हुनुहुन्छ।
हजुर, धन्यवाद।
त्यो त फर्स्टमा रिजल्ट लागेको थाहा पाउँदाखेरिको मोमेन्ट कस्तो थियो?
म उत्साहित थिएँ, तर कस्तो भने त्यस्तो धेरै त होइन, र अनि फेरि तर रिजल्ट आउने भनेर फेरि रोकियो नि, त्यसपछि चाहिँ त्यो पर्खाइले अलिक चाहिँ अलिकति बेचैन भयो।
बेचेन भयो तपाईँ।
हजुर,
कति कति रात त सुत्नु भएन होला सायद रिजल्ट।
होइन, त्यस्तो म I take things very like easily, त्यस्तो धेरै गाह्रो गरेर चाहिँ गर्दिनँ।
अब जुन दिदीले हुन्छ नि सरकारी कलेजमा पढ्छु भनेर एउटा मेसेज दिन खोज्नु भएको छ, कतिजनाले चाहिँ हुन्छ नि मैले यसो थाहा पाएँ सरकारीमा पढ्छु भनेको छ, अब यसले गर्ने पनि के हो र पढेर भन्ने टाइपको के हुन्छ नि, त्यो देखाउनुको लागि मात्रै गरेको छ, सक्छ भने चाहिँ आफ्नो छोरीलाई पढायो भने
सबै पढेर थाहा पाउनु। अनि अब मलाई कस्तो लाग्यो भने जब म अलिकति राजनीतिमा आबद्ध भएर झन् देशको धेरै कुरामा सम्झिँदाखेरि मैले के देखेँ भन्दाखेरि हाम्रो अनि मैले जानकारी पनि पाएँ कि सरकारी शिक्षामा कति बजेट छुट्याइन्छ, अनि गाउँठाउँमा के त्यसको चाहिँ हालत छ होइन, र किन सरकारी शिक्षालाई चाहिँ हामी हेला गर्छौँ भन्ने कुरा चाहिँ मलाई पछिल्लो समयमा महसुस भएर आयो होइन। सायद यदि मलाई कविता पढ्ने बेलामा त्यो महसुस भएको भए म कवितालाई सरकारी स्कुलमै
है
सरकारी, तर त्यो कस्तो भने अब जहिले पनि मान्छे जानकारी त छिटो ढिलो जहिले पनि पाउन सकिन्छ। मलाई अहिले मैले पाएँ र मैले आफूलाई चाहिँ त्यो व्यवहारमा लागू गर्नलाई चाहिँ सरकारी शिक्षा मैले अपनाउन लगाएँ।
कलेज
र यो चाहिँ सन्देश दिन पनि हो कि यो चाहिँ एकदम निम्न स्तरको मानिसले मात्रै पढ्ने होइन, होइन, जसले पढ्दा पनि हुन्छ भनेर मेसेज दिन खोजे हो। र यसमा आएको निकै नकारात्मक टिप्पणीलाई म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरूको we have a culture like we cannot appreciate you know other good thing, so त्यही भएर मलाई कुनै आपत्ति छैन। उहाँले आफ्नो विचार पोख्नुभयो, त्यो ठिकै छ आफ्नो ठाउँमा होइन। मलाई अनि पढाइको निम्ति भविष्यमा पढेर के गर्छ उसले भन्ने कुरामा चाहिँ अब भविष्यमा पढेर के गर्न सक्छु त्यो उहाँले हेर्दै जानुहुन्छ।
एक्ज्याक्ट त्यो देखिरहेछ मैले पछि किनभने तपाईँले फर्स्टमा स्कुल जोइन गर्दाखेरि पनि यस्तो कुराहरू चाहिँ धेरै नै आएको थियो, पढ्न नसकेर बिचमा छोड्छ होला भन्ने फिडब्याकहरू पनि थियो त्यो बेलामा, तर तपाईँले एसएलसी सी पास गरेर देखाइसक्नु भएको छ, त्यो पनि B+ सहित।
पक्कै पनि धेरै नै आयो। हजुर
यो चाहिँ एकदमै हुन्छ नि हाम्रो लागि चाहिँ एकदमै प्राउड मोमेन्ट हो।
हजुर
र अब चाहिँ हामीसँग दुईवटा सेगमेन्ट छ, म फटाफट लागिहाल्छु। फर्स्टमा हामी गिफ्ट सेगमेन्टमा लागौँ, यसमा चाहिँ म तपाईँलाई केही सिचुएसनल क्वेसन सोध्छु है त।
हजुर।
जस्तो तपाईँ एकदमै रेडी राम्रै भएर आउनु भएको छ अहिले पार्टीमा होइन, यदि यस्तै रेडी भएर आएको बेलामा तपाईँको ड्रेसमा कसैले केही खानेकुरा पोखिदियो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
म त्यसलाई कुल्ली लिन्छु, अब त्यसलाई क्लिन गर्छु, त्यो बाहेक त्यो उपाय हुँदैन।
कहिले कहिले एकदमै तनाव हुन्छ नि त्यो कपडाहरू बिग्रिँदाखेरि, भएको छ कहिले?
त्यस्तो भएको छैन
ओके, कुनै पार्टीमा तपाईँ एकदमै बोर हुनुभयो, तपाईँ निस्किन चाहनुहुन्छ तर तपाईँ पाउनु भएको छैन भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
हजुर हजुर, म खपेर बस्छु, किनभने यस्तो रमाइलो गर्ने पार्टीमा मात्रै होइन, राजनीतिक पार्टीमा पनि म चाहिँ आबद्ध थिएँ र त्यहाँ कतिपय बोल्दाखेरि कति बोर लाग्थ्यो कि घन्टौँ टु the point नबोलेर त्यो लामो बोलिरहँदा सहेर बस्नु पर्थ्यो। यदि त्यो सहन सक्छु भने यो पार्टी चाहिँ म सहन सक्छु।
त्यो त झन् इन्टरटेनमेन्ट मात्रै हुन्छ होइन।
इन्टरटेनमेन्ट। हजुर हजुर
ओके, यदि तपाईँको छिमेकीले मध्यरातमा एकदमै लाउड म्युजिक बजाएर तपाईँको निन्द्रा खलबलाइदियो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
हजुर, त्यसो पनि म केही गर्दिनँ। हामी नेपाली समाजमा बस्छौँ, एकअर्कालाई सहने हामीसँग बानी छ।
सहनशील छ उहाँले होइन। ओके, if तपाईँले एकदमै राम्रो स्क्रिप्ट पाउनुभयो, एकदमै स्ट्रङ स्टोरीवाला, तर तपाईँले काम गर्ने को स्टारसँग बोलचालै बन्द रहेछ भने चाहिँ त्यो सिचुएसनमा
म काम गर्छु,
जस्तो उहाँसँग
म प्रोफेसनल मलाई उहाँसँगको त्यो मेरो आफ्नो निजी सम्बन्धले केही फरक पार्दैन।
कसरी सुरुवात गर्नुहुन्थ्यो होला त्यो बोल्न चाहिँ?
म बोल्दैन थिएँ, तर मेरो सिनमा म राम्रोसँग डिस्कस गरेर राम्रोसँग त्यो सिनलाई वर्कआउट गरेरै काम गरेँ।
क्यारेक्टरको लागि चाहिँ एकदमै मेहनत गर्नु।
हजुर हजुर, त्यो मेरो काम हो।
ओके, हुन त फेरि यो क्वेसन मसँग पनि छ, तपाईँले भर्खरै नयाँ पानी पनि छोडिसक्नु भयो होइन? जस्तो यदि तपाईँले चुनाव जित्नुभयो भने चाहिँ देशको लागि के गर्नुहुन्छ?
जित्नु भयो त्यसको लागि के गर्नु?
त्यो सिचुएसनमा
पहिला त चुनाव जित्नु नै चुनौती हो।
त्यसपछि अरू काम गर्न सक्नुहुन्छ छँदैछ।
अवश्य पनि कुनै पनि पद तपाईँले हासिल गर्नुभएपछि, कुनै पनि जिम्मेवारी पाउनुभयो भने त्यो जिम्मेवारीलाई चाहिँ नि राम्रो तरिकाले गर्न खोज्नुहुन्छ र म पनि त्यसै गर्छु होला।
है। ओके, अर्को प्रश्न तपाईँलाई एक सिचुएसनमै छ यो पनि।
हजुर
जस्तो यदि तपाईँलाई हुन्छ नि अलिकति अड फिल भइरहेको छ मलाई यो क्वेसन राख्दाखेरि चाहिँ, तर हामीसँग इफ सिचुएसनमा चाहिँ छ, यदि तपाईँलाई तपाईँको एक्सले फेरि डेट जाउँ भनेर प्रस्ताव राख्नुभयो भने चाहिँ के गर्नुहुन्छ होला त्यो सिचुएसनमा?
हजुर। I don't believe those kind of stuff because once it's past, it's past जस्तो लाग्छ मलाई। त्यो भावना गएपछि त्यसलाई रिपिट गर्नु कुनै औचित्य रहँदैन जस्तो लाग्छ होइन। तर मेरो चाहिँ एक्स हुनुहुन्न, त्यही कारण यो चाहिँ नि अरूलाई म भन्छु कि एकचोटि तपाईँ नराम्रो पर्नु भने नेक्स्टचोटि पनि पर्ने ठुलो चाहिँ चान्स हुन्छ।
तपाईँको एक्स प्रेजेन्ट फ्युचर जे भए पनि हाम्रो विनोदजी नै हुनुहुन्छ त्यो हिसाबले।
म वास्तवमा अलि जोगी जोगी टाइपको छु, तर म एउटा परिवारमा पनि छु।
त्यो किन जोगी जोगी टाइपको भन्नुभयो?
म यो सम्बन्धहरू भनेको यो हाम्रो जीवन चलाउनको निमित्त हो, चाहे तपाईँ धेरै बनाउनुहोस् चाहे एकजनासँग बनाउनुहोस् होइन, त्यो तपाईँको निजी कुरा हो, तर एकैजनासँग जिन्दगी बिताउँदा अझै झन् सहज हुन्छ जस्तो लाग्छ मलाई।
सायद त्यही भएर नि यो रुल बनाए पनि हुनसक्छ।
हजुर
ओके, कुनै इन्टरभ्यूमा तपाईँलाई सोधेको प्रश्न मन परेन, तपाईँ त्यो प्रश्नको आन्सरै दिन चाहनु भएन भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ?
हजुर हजुर। म आन्सर दिन चाहन्छु।
भनिदिनुहोस् सिधै। नेक्स्ट क्वेसन प्लिज हो।
हजुर।
त्यो बेलामा चाहिँ ओके, यदि तपाईँले कुनै आफ्नो ह्याबिट छोड्नुपर्ने भयो भने चाहिँ त्यो बेलामा चाहिँ कुन ह्याबिट छोड्नुहुन्छ होला? कुन चाहिँ ह्याबिट तपाईँलाई छोड्नु छोड्नु लागेको छ?
खोइ त्यस्तो खासै त्यस्तो नराम्रो ह्याबिट धेरै छैन मेरो। यदि छोड्नु पऱ्यो भने चाहिँ म I would like to stick with my diet plan होइन, तर म गर्न सक्दिनँ, म खान रुचाउँछु, त्यो मेरो प्रब्लम।
खानपिनमा एकदमै त्यो लापरवाही हो, कन्ट्रोल गर्न नसक्ने।
लापरवाही छ, control, like I love my food.
भनेपछि तपाईँ यति फिट हुनुहुन्छ कसरी?
होइन, त्यो गाह्रै छ, प्लम्प छु नि म।
तर फिट देख्नुहुन्छ किनभने हजुरको ब्युटीको एकदमै चर्चा हुन्छ र त्यो देखिन्छ पनि। यदि तपाईँलाई कसैले भेट्न बोलायो र घन्टौँ कुरायो भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ?
म कुर्छु। म चाहिँ सिनेमाको कलाकारको बानी कस्तो, नर्मली हामी सेटमा पेसेन्ससँग बस्नुपर्छ, घन्टौँपछि अर्को सर्ट हुन्छ, कुरेर बस्नुपर्छ, त्यही कारण म कुर्न सक्छु।
त्यो सहनशीलता चाहिँ छ
सहनशीलता छ, तर मैले कुर्नु परेको छैन अहिलेसम्म कसैलाई।
लकिली।
हजुर
ओके, इफवाला क्वेसन मैले सकाइसकेँ र अब थ्री थिङ्समा जाउँ हामी।
हजुर।
जस्तो थ्री थिङ्स, तपाईँले तिनवटा कुरा बताउनु पर्नेछ है त।
केमा? ए, थ्री थिङ्स। हजुर।
जस्तो महिलामा हुने तिनवटा गुण जुन चाहिँ पुरुषमा हुँदैन।
एक त महिला अत्यन्त सुन्दर हुनुहुन्छ होइन, अनि महिला भावुक र सफ्ट हुन्छ दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ कति धेरै खुबी छ महिलाहरूमा त वास्तवमा, कि एउटा होल सबै सम्पूर्ण परिवारलाई चाहिँ नि महिलाले धानेर हरेकको दुःख सुख, हरेकले खाएको नखाएको हरेकको कुरालाई ध्यानमा राख्ने खुबी जुन महिलामा हुन्छ त्यो पुरुषमा हुँदैन।
एक्ज्याक्टली, अघि भर्खर हामीले कुरा है। ओके, तिन वर्डमा करिष्मा मानन्धरलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
I express my feelings so quick, which is my minus point I guess है। अनि म नक्कली बन्न रुचाउँछु दुईवटा होइन।
त्यो त हजुरको पेसा नै पऱ्यो नि फेरि होइन?
हजुर। अनि तेस्रो कुरा चाहिँ even I like to follow my health routine हुन्छ नि, एक्सर्साइज, त्यो गर्नु पनि रुचाउँछु।
अपकमिङ डेजमा तपाईँलाई गर्न मन लागेको तिनवटा कुरा
अपकमिङ डेजमा जन्मिएँ होइन, समाजलाई केही गरेर यसको सार्थकता पाउँ फर्स्ट। दोस्रो कुरा चाहिँ कवितालाई कविताको दुलै बनेर हेर्ने मौका चाहिँ पाउँ एटलिस्ट होइन, किनभने म यो संसारबाट जानुभन्दा पहिला, किनभने लाइफ is so uncertain. अनि तेस्रो कुरा चाहिँ खासै धेरै इच्छाहरू त छैन, तर सिनेमा इन्डस्ट्रीमै अन्त्यसम्म पनि काम गरिरहन पाउँ भन्ने छ।
है। ओके, तपाईँको त्यो इच्छाहरू पुरा होस्। तपाईँलाई एकदमै मनपर्ने तिनवटा एक्सर्साइजहरू।
मलाई मनपर्ने एक्सर्साइज त म कार्डियोहरू नै हो होइन, मन पराउँछु।
कार्डियो फलो गरिरहनु भएको छ हो अहिले?
अनि अहिले चाहिँ मलाई योगा मन पर्न थालेछ, किनभने अनि घन्टौँ त्यो पियानो अनि चाइनिज फ्लुटहरूको म्युजिक बजाएर म क्वालिटी कसेर बस्यो भने म घन्टौँ बस्न सक्छु, आनन्द लाग्छ।
आनन्द लाग्छ त्यसमा।
त्यो अहिले आजकल म प्र्याक्टिस गरिरहेको छु।
अहिले चाहिँ योगा गरिरहनु भएको छ होइन?
हजुर।
ओके, तपाईँले आफ्नो आमाबाट सिक्नुभएको तिनवटा कुरा अथवा तपाईँले कवितालाई सिकाउनु भएको तिनवटा कुरा पनि के छ?
मैले चाहिँ कवितालाई जस्तो पनि परिस्थितिमा आफूलाई एडजस्ट गर्नुपर्छ, किनभने जीवन सधैँ एउटै रहँदैन, कहिले राम्रो सुरु कहिले नराम्रो अरूलाई सिकाएको चाहिँ त्यो एउटा, र सबैसँग मिलेर बस्नु दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ त्यही हो कि कुनै पनि परिस्थितिलाई सहज रूपमा लिनु, त्यसलाई आत्तिएर don't over react भनेर सिकाएको छु। र मम्मीबाट सिकेको चाहिँ एकदमै धर्म गर्ने कर्म गर्ने हुन्छ मम्मी सासू चाहिँ मेरो, अनि त्यसैले आफ्नो संस्कारलाई कायम राख्नु, त्यसैले म सधैँ चाडपर्वहरू उत्साहका साथ मनाउँछु, एउटा मम्मीसँग सिकेको। अर्को कुरा मलाई कहिले मेरो मम्मी कस्तो आउट अफ the world जस्तो लाग्छ कि अहिलेको जमानामा पनि यस्तो मान्छे हुन्छ र जस्तो लाग्छ, त्यही कुरा हेरेर शिक्षा पाएको छु त्यो चाहिँ मैले। अनि तेस्रो कुरा चाहिँ मेरो मम्मी 22 वर्षमा विडो भएको मानिस हो, महिला हो। म 2.5 वर्ष र मेरो बहिनी चाहिँ 21 दिनको थियो। अनि त्यसले गर्दा चाहिँ उसले जसरी एउटा धेरै शिक्षित महिला पनि होइन, तर दुईवटा बच्चालाई जसरी उसले ह्यान्डल गरेर क्यारी गरेर आफ्नो चाहिँ अंश पनि लिएर जसरी आजको दिनसम्म एउटा चाहिँ नि बघिनी जस्तो भएर हामीलाई हुर्कायो हो, त्यसमा चाहिँ म उहाँबाट त्यो पनि शिक्षा लिन्छु, केही चिजसँग पनि नडराउ भनेर।
एकदमै इन्सपायरिङ नै रहेछ तपाईँको मम्मी किनभने अरूले पनि त्यसबाट केही सिक्न सक्ने ठाउँ रहेछ क्या त्यहाँ चाहिँ।
हजुर,
ओके, एक्ट्रेस भइसकेपछि एकदमै चेन्ज आएको तिनवटा कुरा एकदमै हुन्छ नि बिग बिग
ठुलो चेन्ज चाहिँ म एक्ट्रेस भइसके पछाडि चाहिँ निजी जीवन भनेको त्यति धेरै हुँदैन होइन, अरूको लागि तपाईँ हाँसिरहनु पर्छ।
जिरो
अनि तर म चाहिँ फेरि असाध्यै इमोसनल र सेन्सिटिभ मान्छे भएको हुनाले म मेरो भावनालाई रोक्दिनँ र कुनै कुनै सार्वजनिक स्थलमा पनि रोएको काहीँ काहीँ तपाईँले देख्न सक्नुहुन्छ मलाई। I express my feelings, so त्यो चाहिँ पर्सनल चिज हुँदैन भन्ने एउटा बिग थिङ हो है एक्ट्रेस भएपछि, त्यो हो।
emotional
अनि अर्को कुरा चाहिँ you have to be perfect all the time होइन, तर म I'm a human being after all, मलाई पनि चाउरी पर्छ, मलाई पनि भुँडी लाग्छ, मलाई पनि रोग लाग्छ होइन, अनि त्यसमा पनि थप्नुपर्ने त्यो पनि हो
खोज्नुपर्ने, त्यसमा पनि कसरी राम्री हुन्छु भनेर उतातिर ध्यान दिनुपर्ने।
देख्नुपर्ने। अनि अर्को चाहिँ परिवारमा छु म होइन, अनि एक्ट्रेस भनेको चाहिँ राम्रो बुहारी हुन सक्दैन, मम्मी हुन सक्दैन, वाइफ हुन सक्दैन भन्ने एउटा च्यालेन्ज जहिले पनि रह्यो होइन, त्यसको लागि धेरै नै प्रयत्नशील रहनु पर्यो।
हजुर हजुर, त्यो च्यालेन्जलाई कतिको चाहिँ तपाईँले पुरा गर्नुभएको जस्तो लाग्छ?
अब अहिले त एउटा समुद्र जस्तो भएर स्थिर भइसकेको छ, अब कुनै हलचल आउँदैन होला पारिवारिक जीवनमा त।
सायद है त्यो नआओस् भने, किनभने यति सेटल भइसक्यो लाइफमा हलचल आयो भने फेरि डुब्यो नि त होइन।
हजुर,
ओके, तपाईँको पर्समा कहिले पनि नछुट्ने तिनवटा कुरा
मेरो पर्समा नछुट्ने कुरा भनेको चाहिँ वालेट हो, वालेटमा लाइसेन्स हुन्छ, म ड्राइभ गर्छु होइन, अनि त्यसैले त्यो हो। अनि एउटा ब्रस हुन्छ, यो गर्ने होइन, यो मोइस्चर सोप गर्ने ब्रस हुन्छ, त्यति हो।
चाहिरहन्छ यो चाहिँ
रुमाल हुन्छ, एउटा रुमाल हुन्छ, चस्मा हुन्छ, सनग्लास हुन्छ।
ए sunglass. Okay, thank you so much दिदी तपाईँलाई यो टाइमको लागि, यो कुराकानीको लागि। र अब अन्तमा चाहिँ फर्सिनेटको हेर्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
कति धेरै मिडियाहरू हुनुहुन्छ, यसको सकारात्मक र नकारात्मक दुइटै पक्ष छन्। अनि अब हेडलाइनहरू देखेर डरै लाग्छ कहिलेकाहीँ होइन, अनि दुःख पनि लाग्छ, तर अब यस्तै हो, it's part of the game.
कुनै दिन हुन्छ नि जोडिहालेँ मैले, कुनै हेडलाइन मन नपरेर हुन्छ नि त्यो मिडियालाई फोनै गरेर चेन्ज गरिदियो त भन्नुभएको छ,
मैले गरेको छैन, धेरै कमलाई त्यस्तो, म I don't react के तिनीहरूलाई धेरै, किन it's part of the game होइन। तर आजकल यसको सकारात्मक पक्ष चाहिँ म भन्छु ल, यति धेरै देशको कुना कुनाका ससाना विषयलाई पनि चाहिँ युट्युब माध्यमबाट हेर्न पाइन्छ र कति धेरै जानकारी मैले पाइरहेको छु त्यसबाट, अनि त्यसले गर्दाखेरि धेरै कुरा थाहा भइरहेछ।
र धेरै लाइफ पनि बनेको छ पछिल्लो समयमा मिडियाले गर्दाखेरि।
यस, तर त्यो चाहिँ अझै त्यो पैसा उठाउने दिने यसलाई चाहिँ म राम्रो मान्दिनँ, अराजकता फैलिने सम्भावना बढिरहन्छ। सरकारको ध्यान आकर्षण चाहिँ गर्नुपर्छ र सरकारले नै त्यसको समस्याको समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर त्यसले चाहिँ कस्तो भने मिडियामा जस्तो गइसकेपछि विभिन्न घटनाहरू, आपराधिक घटनाहरू अथवा समाजमा घटेका घटनाहरूलाई देखाइएको हुन्छ नि, त्यसमा अहिले महिलाहरू होइन धेरै बोलिरहेको देख्छु म, कि समाजका मानिसहरू बोलिरहेको देख्छु, अनि उहाँहरू कस्तो राम्रोसँग बोलिरहनु भएको छ, अनि उहाँहरू सचेतना यसले फैलाइरहेको छ, जागरण फैलाइरहेको छ, त्यो चाहिँ राम्रो पक्ष।
ओके, अब अन्तमा के भन्नुहुन्छ? अघि भन्दै हुनुहुन्थ्यो हजुरले मिडियाको प्रसङ्ग जोड्नुभयो मैले।
त्यही नै मैले यो दुवै पक्ष छ, त्यही कारण चाहिँ समाजलाई एउटा राम्रो मार्गदर्शन दिन यसको ठुलो भूमिका हुन्छ होइन, यस्ता कुराहरूलाई अझै बाहिर ल्याउनुहोस् होइन, र सरकारलाई चाहिँ घचघचाउन यसले मद्दत पुऱ्याउँछ जस्तो मलाई लाग्छ।
Thank you so much दिदी तपाईँलाई टाइमको लागि।
हजुर, धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।